साप्ताहिक हिमालय खबरमा साथी विशाल शर्मासँगै म पूजा पराजुलीको नमस्कार। शुरू गरौं मुख्य मुख्य समाचारहरूबाट।
एकीकरणको 17 महिनामै फुट्यो विवेकशील साझा।
ह्यारी भण्डारीले लिए बुधबार मेरील्यान्ड जनरल एसेम्ब्लीमा शपथ।
297औं पृथ्वीनारायण शाहको सम्झना गर्दै डालसमा राष्ट्रिय एकता दिवस मनाइयो।
दक्षिण सीमाबाट आउने आप्रवासीका कारण सुरक्षा र मानवीय संकट भएको अमेरिकी राष्ट्रपतिको भनाई।
न्यूयोर्क स्थित राष्ट्रसंघीय नियोग प्रमुखमा अमृत कुमार राई नियुक्त।
क्यानाडाले 10 लाख विदेशीलाई पीआर दिने घोषणा।
इन्डो प्यासिफिक क्षेत्रको शान्ति र सुरक्षा अमेरिकाको चासो विषय बनेको प्यासिफिक कमाण्ड प्रमुख एडमाइरल फिलिप्स डेभिन्सनको भनाई।
अब अनलाइनबाट नै अमेरिकी ग्रीन कार्ड र नागरिकताको आवेदन दिन सकिने।
डाक्टर केसी फेरि अनसनमा, 16औं अनसन इलामबाट सुरु।
विश्वकै सबैभन्दा धनी दम्पतिबीच सम्बन्ध विच्छेद।
अब केही बेर व्यापारिक विश्राम सुन्नुहोस्।
बुढा, यो भ्यालेन्टाइनमा मलाई के गिफ्ट दिने?
तिमी भन न मात्र प्रिय, तिमी जे माग्छौ त्यही दिन्छु नि।
साँच्ची?
साँच्ची त भनेको नि।
त्यसो भए मलाई एउटा मोबाइल किनिदिनुस् न ल। यो मेरो मोबाइल त साह्रै पुरानो भयो, न सेल्फी राम्रो आउँछ न टिकटक भिडियो।
यति सानो कुरालाई नि भ्यालेन्टाइन पर्खिनु पर्छ त? भोलि नै ओमश्रीमा जाम्ला, पुरानो मोबाइल दिम्ला, नयाँ मोबाइल ल्याउला।
ल त्यसो भए यही मेसोमा छोरीलाई एउटा ट्याब्लेट र छोरालाई कम्प्युटर पनि ल्याउन त है।
ल ल, मेरो काम भनेको तिमीलाई ओमश्रीमा लैजाने भयो। तिमीलाई मोबाइल, छोरीलाई ट्याब्लेट, छोरालाई कम्प्युटर, जे जे लिनु छ त्यही बेलामा लिइहाल।
ओहो, मेरो बुढा त कति ज्ञानी।
हजुर, सेल तथा रिपेयर फोन, ट्याब्लेट र कम्प्युटरका लागि हामीलाई सम्झनुहोस्। Om Shri, 2810 North Pedline Road, Irving, Texas 75062। सम्पर्क नम्बर 469-733-7489, 469-733-7489। Om Shri.
अब समाचार विस्तारमा।
अन्तत विवेकशील साझा पार्टी फुटेको छ। विवेकशील साझा पार्टीका उज्जवल थापाले वैकल्पिक पार्टी निर्माण अभियानलाई धोका दिएको आरोप लगाएका छन्। विवेकशील साझाका संयोजक थापा सहित 16 जनाले विवेकशील नेपाली पार्टी बिउताएका थिए। विवेकशील साझाका प्रवक्ता सूर्यराज आचार्यले पार्टीमा आएको फुटले आफूहरू आश्चर्यमा परेको बताएका छन्। कार्यशैली र कार्यप्रणालीलाई लिएर पार्टीमा फरक फरक मत आएको थियो। 37 सदस्यीय केन्द्रीय समितिका 16 जना निर्वाचन आयोगमा गएका छन्, जसमा रन्जु दर्शनादेखि प्रदेश 3 का 2 सांसद विराट श्रेष्ठ र रमेश पौडेलसम्म छन्। पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। थापाले हालै मात्र पार्टी गलत बाटोमा हिँडिरहेको निष्कर्षसहित समीक्षा प्रतिवेदन सार्वजनिक गरेका थिए। तर अर्को संयोजक रविन्द्र मिश्र पक्षले त्यसमाथि छलफल गर्नुको सट्टा 6 जना केन्द्रीय सदस्य सिफारिस गर्ने, विभागहरू भङ्ग गर्ने र महिला तथा युवा संगठन बनाउने सिफारिस गरेपछि उज्जवल थापा समूहले नयाँ दल गठन गरेको जनाएका छन्।
अमेरिकाको राज्य तहको डेलिगेटमा विजयी हुनुभएका ह्यारी भण्डारीले बुधबार मेरील्यान्ड जनरल एसेम्ब्लीमा शपथ लिनुभएको छ। उहाँले हिन्दू धर्मको मूल ग्रन्थ वेदलाई हातमा लिएर शपथ लिनुभएको छ। मेरील्यान्डको स्टेट राजधानी एनापोलिसमा आयोजित एक समारोहमा अन्य डेलिगेटसँगै भण्डारीले पनि शपथ लिनुभएको हो। शपथ ग्रहण पश्चात डेलिगेट भण्डारीले भन्नुभयो, मैले अमेरिका आएर यो तहको सफलता हासिल गर्छु भन्ने सोचेको थिइन, तर अमेरिकाले मलाई दिएको अवसरका लागि म आभारी छु। भण्डारीको शपथ ग्रहण कार्यक्रममा पुगेका करिब 2 दर्जन नेपालीले उहाँको सफलताले आफूहरूलाई पनि उत्साहित बनाएको प्रतिक्रिया दिए।
कार्यक्रममा गैर आवासीय नेपाली संघ अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलले ह्यारीको सफलता एक एनआरएनकै सफलता हो भन्नुभयो। यसैबीच भण्डारीले आफूले हेल्थ तथा गभर्मेन्ट रिलेसन कमिटिको हैसियतले मेरील्याण्डका बासिन्दाका लागि राम्रो र सर्वसुलभ स्वास्थ्यका लागि पहल गर्ने प्रतिक्रिया दिनुभयो। भण्डारीले आफ्नो सचिवालय रहने स्थानमा नेपाल र अमेरिकाको झण्डा समेत राख्नु भएको छ। भण्डारीको कार्यकक्षमा सगरमाथाको तस्बिर र नेपालको झण्डालाई सजाएर राखिएको छ। भण्डारी गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा 22,407 मत ल्याएर मेरील्याण्डको हाउस अफ डेलिगेटमा विजयी हुनुभएको थियो।
वीर पुर्खाहरूप्रति सम्मान गर्नुपर्छ भन्ने धारणा बोकेका नेपाली समुदायका सदस्यले शनिबार डालसमा नेपालका राष्ट्रिय निर्माता बडा महाराजधिराज पृथ्वीनारायण शाहको सम्झना गर्दै 296औं राष्ट्रिय एकता दिवस मनाएको छ। नेपाली मन्दिर अर्विङमा कार्यक्रम राखिएको थियो। विक्रम सम्वत 1779 सालमा गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले त्यतिखेर साना साना राज्यमा रहेको नेपाललाई एकीकरण गरेका थिए। उनले एकीकरण गरेर नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा कुमाउँ गढवालसम्म पुर्याएका थिए, जुन भूभाग पछि ब्रिटिशसँगको युद्धमा नेपालले गुमाएको थियो। अहिले नेपाल र नेपाली भनेर संसारमा चिनिने अवसर पृथ्वीनारायण शाहले नै दिलाएका हुन्, कार्यक्रम आयोजक दीपक पाण्डेले भने। त्यसो हुँदा अमेरिकामा रहेका सबै जात भूगोलबाट आएका नेपालीहरूले मिलेर यो दिवस मनाउने निधो भएको आयोजकले बताएका थिए। केही वर्ष यता नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको बिदा कटौती गर्दै आएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण सीमाबाट आउने गैरकानूनी आप्रवासीका कारण सुरक्षा र मानवीय संकट सिर्जना भएको दावी गर्दै अमेरिकी जनतासँग सीमामा पर्खाल लगाउने आफ्नो योजनामा समर्थन जनाउन आग्रह गरेका छन्। राष्ट्रपति कार्यालय ओभल अफिसबाट मंगलबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपतिले अमेरिकाले कानूनी रूपमा विश्वभरका नागरिकलाई अमेरिका आउन दिएको तर अनियन्त्रित रूपमा गैरकानूनी तवरबाट मेक्सिको बाटो भई आउने आप्रवासीले गर्दा अमेरिकाभित्र संकट सिर्जना भएको बताउँदै त्यसलाई आफूले रोक्न खोज्दा कांग्रेस र डेमोक्रेट पार्टी बाधक भएको आरोप पनि लगाए। अमेरिकी राष्ट्रपति ट्रम्पले प्रस्ताव गरेको खर्च विधेयक अमेरिकी संसद कांग्रेसले स्वीकृत नगर्दा सरकारी कामकाज आंशिक रूपमा ठप्प भएको 18 दिन हुन लाग्दा देशवासीका नाममा सम्बोधन गर्दै ट्रम्पले आम नागरिकसँग आफ्नो सीमामा पर्खाल लगाउने योजनामा समर्थन जनाउन आग्रह गरेका हुन्। गैरकानूनी रूपमा आउने ड्रगले प्रत्येक साता 300 अमेरिकनको मृत्यु हुने गरेको, मेक्सिको सीमाबाट अमेरिका छिर्ने क्रममा कयौंको बलात्कार हुने गरेको पनि ट्रम्पले दावी गरे। मानव तस्करी र ड्रग कारोबारीलाई रोक्न दक्षिण सीमाको सुरक्षा अझ मजबुत बनाउनु पर्ने ट्रम्पले बताए। कांग्रेसमा डेमोक्रेट पार्टीको बहुमतका कारण ट्रम्पले खर्च प्रस्ताव स्वीकृत नभएको हो। सांसद कांग्रेसमा बहुमत गरेको डेमोक्रेट पार्टी नेता नेन्सी पेलोसीले सीमामा पर्खाल लगाउनु अमानवीय भएको जनाउँदै यसका लागि $1 पनि स्वीकृत नगर्ने अडान व्यक्त गरिन्। सिनेटमा विपक्षी पार्टी डेमोक्रेटका नेता चक सुमरले कुनै महत्वपूर्ण विषयमा मात्र राष्ट्रपतिले ओभल अफिसबाट सम्बोधन गर्ने परम्परा रहे पनि यसपटक राष्ट्रपति ट्रम्पले आफ्नो स्वार्थका लागि उपयोग गरेको आरोप लगाए।
सरकारले अमृत कुमार राईलाई न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपाली स्थायी नियोग प्रमुखमा नियुक्त गरेको छ। गत असारमा केपी ओली नेतृत्वको सरकारले तत्कालीन नियोग प्रमुख दुर्गा प्रसाद भट्टराईलाई त्यहाँबाट फिर्ता बोलाएको थियो। भट्टराईलाई फिर्ता भएपछि उक्त पद परराष्ट्र सचिव शंकर बैरागी वा सहसचिव एवं प्रवक्ता भरतराज पौडेलले पाउने आंकलबाजी गरिएको थियो। तर दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत राईलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाएपछि भने उनलाई नै न्यूयोर्क पठाउने निश्चित प्राय ठानिएको थियो। स्रोतका अनुसार सोमबार बसेको मन्त्रीपरिषद बैठकले ओली निकट मानिने राईलाई न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघका लागि नेपाली स्थायी नियोगको प्रमुखको जिम्मेवारी दिएको हो।
यसअघि भट्टराईलाई न्युयोर्कबाट कार्यकाल सकिन एक महिना अगावै सरकारले फिर्ता बोलाएको थियो।
क्यानाडाको संसदले आगामी 3 वर्षमा 10 लाख विदेशीलाई पीआर दिने घोषणा गरेको छ। यसको अर्थ प्रत्येक वर्ष उसले आफ्नो देशको कुल जनसंख्याको 1% बराबर मानिसहरू विदेशबाट लिँदैछ। सन् 2017मा क्यानाडाले 2,86,000 स्थायी बासिन्दालाई स्वागत गरेको थियो। अब नयाँ योजना पारित भएपछि यो वर्ष उसले 3,50,000 आप्रवासीहरू लिनेछ। यो संख्या सन् 2020मा 3,60,000 र सन् 2021मा 3,70,000 पुग्नेछ। हामीहरूले स्वागत गरेका नवप्रवेशीहरूको कारणले क्यानाडा हामीहरू सबैको लागि खुसियाली मनाउन सकिने एक बलियो र जीवन्त समाज बनेको हो, क्यानाडाका आप्रवासन, शरणार्थी तथा नागरिकता सम्बन्धी मन्त्री अहमद हुसेनले भने। क्यानाडाले विशेष गरेर शरणार्थीहरूको सुरक्षा दिने कुरामा ध्यान दिने गरेको छ।
अमेरिकी इन्डो पेसिफिक कमाण्ड प्रमुख एडमाइरल फिलिप डेभिन्सनले पछिल्लो समय इन्डो पेसिफिक क्षेत्रको शान्ति र सुरक्षा अमेरिकाको चासोको विषय बनेको बताएका छन्। शुक्रबार स्वदेश फर्कनु अघि रक्षा मन्त्रालयमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँग उनले शिष्टाचार भेटघाटमा यस्तो धारणा राखेका थिए। अमेरिकी सेनाको 10वटा कमाण्ड मध्ये यस क्षेत्रका 36 मुलुक हेर्ने कमाण्ड नै इन्डो पेसिफिक कमाण्ड हो। यस अन्तर्गत 4 लाख भन्दा बढी सेना छन्। यसलाई पहिले पेसिफिक कमाण्ड भनिन्थ्यो। 2018 को मे महिनामा यसको नाम परिवर्तन गरिएको थियो। हिन्द महासागरलाई हेरेर इन्डो पेसिफिक नामाकरण गरिएको हो। विश्वको आधा जनसंख्या यही 36 मुलुकमा बस्छन्। शान्ति र सुरक्षा सम्बन्धी मामिला पनि यही कमाण्डले हेर्ने गर्छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अमेरिका भ्रमण लगत्तै डेभिन्सन नेपाल आएका हुन्। आफ्नै चार्टर उडानमा बिहिबार नेपाल आए लगत्तै उनले भारत भ्रमणमा निस्कन लागेका प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय भेटघाट समेत गरेका थिए। भेटमा नेपाल र अमेरिका बीचको सहकार्यको साथै सेनालाई गर्न सक्ने सहयोगको बारेमा छलफल गरिएको थियो।
अमेरिकी ग्रीन कार्ड र नागरिकता लगायतका कैयन आवेदन अब अनलाइनबाट नै दिन सकिने भएको छ। युएससीआईएस आधिकारिक वेबसाइटको मुख्य पृष्ठमा व्यवस्था गरिएको विशेष टुल मार्फत अब अमेरिकी नागरिकता, ग्रीन कार्डको पुनः स्थापना लगायतका कैयन आवेदनहरू अनलाइन मार्फत नै दिन सकिन्छ। अनलाइन मार्फत आवेदन दिनका लागि सुरुमा युएससीआईएस को वेबसाइटमा गएर अनलाइन एकाउन्ट खोल्नुपर्छ। अनलाइनबाट आवेदन दिँदा युएससीआईएस लाई पनि सम्बन्धित निकायहरूमा फाइल पठाउन सहज हुनेछ। साथै युएससीआईएस लाई आवेदकबाट सम्पर्क गर्न पनि सहज हुनेछ। साथै युएससीआईएस लाई आवेदकसँग सम्पर्क गर्न पनि सहज हुनेछ। अनलाइन मार्फत आवेदन दिँदा शुल्क तिर्न पनि सहज हुनेछ। हालका लागि ग्रीन कार्ड रिप्लेस गर्ने I-90 form, नागरिकताको आवेदन N-400, नागरिकताको कागजात पुनः स्थापना गर्ने I-565, नागरिकताको प्रमाणपत्र N-600 आवेदन लगायतका फर्महरू भर्दा अनलाइन मार्फत भर्न सकिन्छ।
चिकित्सा क्षेत्र सुधारको माग गर्दै डाक्टर गोविन्द केसीले इलाममा 16औं अनसन सुरुवात गरेका छन्। गत साउन 10 गते सरकारसँगको भएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बुधबार संसदीय समितिले पारित गरेपछि डाक्टर केसीले 6 बुँदे मागसहित अर्को चरणको सत्याग्रह इलामबाट सुरुवात गरेका छन्। मंगलबार इलाम सदरमुकाम आइपुग्नुभएका डाक्टर केसीले पत्रकार सम्मेलन गरी बुधबार साँझ 5 बजेदेखि इलामको फुलगाल्छी स्थित पुरानो शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयमा रहेको भवनमा 6 बुँदे मागसहित सत्याग्रहमा बसेको जानकारी गराएका छन्। 15औं सत्याग्रह अन्त्य गर्ने क्रममा गत साउन 10 गते सरकारसँग राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा आफूले उठाएको माग समेटेर सांसदबाट पास गर्ने सहमति भएको थियो। तर सहमति विपरीत चिकित्सा शिक्षा विधेयक अगाडि बढेकाले आफूले 16औं पटक सत्याग्रहमा बस्नु परेको उनको भनाइ छ।
विश्वकै सबैभन्दा धनी जोडीबीच सम्बन्ध विच्छेद भएको छ। अनलाइन कारोबार गर्ने विश्वकै सबैभन्दा धनी दम्पति बीच सम्बन्ध विच्छेदले आफूहरू बीचको 25 वर्ष लामो वैवाहिक सम्बन्ध समाप्त भएको बुधबार घोषणा गरेका हुन्। ट्विटरमा संयुक्त वक्तव्य दिँदै आपसी समझदारीमा सम्बन्ध विच्छेद भएको उनीहरूले जानकारी दिएका हुन्। लामो माया र केही समय अलग बस्दाको अनुभवपछि आफूहरू वैवाहिक सम्बन्ध विच्छेद गर्ने निर्णयमा पुगेको वक्तव्यमा उल्लेख छ। 25 वर्ष अघि स्थापना भएको एमाजोन अहिले विश्वकै सबैभन्दा प्रभावशाली कम्पनी भएको छ। गत वर्ष यो दम्पतिले 2 अर्ब डलर बराबरको समाजसेवाका लागि च्यारिटी प्रोजेक्ट स्थापना गरेका थिए।
अब एउटा फरक प्रसंग। भारतको उत्तर प्रदेशमा पर्ने लखिमपुर खीरका एकजना युवकले सबैभन्दा लामो समयसम्म भाषण गरेर विश्व कीर्तिमान कायम गरेका छन्। उनले लगातार 100 घण्टासम्म भाषण गरेर उक्त कीर्तिमान राखेका हुन्। यतीश चन्द्र शुक्ला नामका ती व्यक्ति अब गिनिज बुकमा नाम लेखाउनेछन्। उनले नेपालका अनन्तराम केसीको कीर्तिमान भंग गर्नेछन्। अनन्तले गत अगस्टमा 90 घण्टा 2 मिनटसम्म लगातार भाषण गरी गिनिज बुकमा नाम लेखाएका थिए। भारतीय युवा इतिशले बुधबार बिहान 10:30 बजेबाट भाषण सुरु गरेका थिए र लगातार 100 घण्टासम्म म्याराथन भाषण गरे। गिनिज बुकका अधिकारीहरूले उक्त कार्यक्रमको अनलाइन मार्फत अनुगमन गरेका थिए। 100 घण्टासम्म भाषण गर्ने यी युवकको नाममा अर्को कीर्तिमानी पनि रहेको छ। उनले 43,002 वटा चाबी संकलन गरेर गिनिज बुकमा नाम लेखाइसकेका छन्। यति मात्र होइन, उनले सबैभन्दा लामो समयसम्म पढाउने कीर्तिमानी समेत राखेका छन्। उनले लगातार 148 घण्टासम्म पढाएका थिए। त्यस्तै 123 घण्टासम्म लगातार पढेर पनि उनले गिनिज बुकमा नाम लेखाउन सफल भएका थिए। यसका साथसाथै आजका लागि हाम्रा सम्पूर्ण कार्यक्रमहरू सकिएका छन्। प्रविधिमा साथ दिने सुभाष घिमिरे सहित समाचार कक्षका सम्पूर्ण सहकर्मीहरू साथी पूजा पराजुली, भीषण नेउपाने र म विशाल शर्मा विदा भयौं। तपाईको साता शुभ बितोस्।